तपाईँलाई मैले सोध्न चाहेँ कि हड्डी केले बनेको हुन्छ, त्यहाँबाट सुरु गरौँ न।
हड्डीलाई हामीले मेडिकल टर्ममा बोन भन्छौँ। बोन भनेको हड्डी हो हाम्रो नेपाली नाम। अब बोनमा चाहिँ तपाईँको धेरै थरी कम्पोनेन्ट हुन्छ। एउटा चाहिँ सेल कम्पोनेन्ट भन्छौँ, सेलहरूको कम्पोनेन्ट। एउटा चाहिँ म्याट्रिक्स कम्पोनेन्ट र प्रोटिन कम्पोनेन्ट र अर्को चाहिँ मिनरल्स कम्पोनेन्ट। यो सबै मिलेर चाहिँ एज अ होल बोन अथवा हड्डी बन्छ। अब सेल कम्पोनेन्टमा चाहिँ बेसिकल्ली दुई टाइपको सेलहरू हुन्छ बोनमा, ओस्टियोब्लास्ट र ओस्टियोक्लास्ट। ओस्टियोब्लास्ट भनेको चाहिँ बोन फर्मिङ सेल, बोन बनाउने क्रम गर्छ त्यसले। अर्को ओस्टियोक्लास्ट भनेको चाहिँ पुरानो सेलहरूलाई डिग्रेड गर्ने, बोन डिग्रेडिङ सेल भन्छौँ। अब तपाईँको मिनरल्समा चाहिँ क्याल्सियम, फोस्फोरस, म्याग्नेसियम अनि फ्लोराइड जस्ता मिनरल्सहरूले बनेको हुन्छ। प्रोटिन्स कम्पोनेन्टहरूमा चाहिँ मेनली चाहिँ तपाईँको कोलाजिनहरू हुन्छ। अनि त्यसपछि बोनमा सर्टेन मेट्रिक्स प्रोटिन पनि हुन्छ। मेट्रिक्स जियाले प्रोटिन भन्ने हुन्छ एउटा, अर्को ओस्टियोक्याल्सिन, ओस्टियोनेक्टिन जस्ता विभिन्न किसिमका प्रोटिनहरू, यी सबै मिलेर चाहिँ एज अ होल बोन बन्ने गर्दछ, हड्डी बन्ने गर्दछ।